हाम्रो बाको पेटीबाट पैसा यहाँ निक्लिँदैछ अब गजबसँग चाहिँ। अर्को पेटी पनि छ।
खाना बनाएको होइन।
किन हो?
मितिन लाउन नि।
ए झ्याइ।
भिडियो अलि हाल्दे, अहिले हेर्दाखेरि मलाई पनि देखिन्छ कि।
हेलो,
हेलो, आज चाहिँ हामी चाहिँ ट्याक्क है घर आइयो, सही गाउँ आइयो।
कहाँ हो नानी? ए हो, ल ल ल
ल लाइक सब्सक्राइब गर्नु होला, के के भन्छन् त्यो।
ल ल ल हुन्छ ल। अब चाहिँ हाम्रो चाहिँ अब लास्ट घान हो यो कोदो चाहिँ हामीले सबै बनाइसक्यौँ, अब लास्ट घान हो यो आमा। हेलो नमस्ते and welcome back to my YouTube channel. आशा गर्दछु सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र आज म चाहिँ हजुरलाई हाम्रो चाहिँ धान कोदो कति भएको रहेछ त नि भनेर चाहिँ म हजुरलाई देखाउन गइरहेको छु। भिडियो हेर्दै गर्नु होला है त। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो आँटी हो, भण्डार गर्ने ठाउँ। कोदो छैन ल, यसमा चाहिँ 4 थैलो छ कोदो, अनि यता छ, अनि ऊ त्यता छ 4 थैलो, 6 थैलो, यसले 7 थैलो भनेपछि 7 थैलो कोदो भएछ। अझ बाहिर पनि छ नि। अनि धान चाहिँ कति छ भन्दा त्यो 1 थैलो, 2 3 अनि 4 5 6 7 8, 8 थैलो धान। अब यसमा चाहिँ हामीले हाल्दैछौँ। म यहाँ रेडी भएर बसिरहेको छु बिचरा, ऊ त्यहाँ हाल्दैछ हामी। यता फेरि मकै हेर्नु ल, यसमा फेरि फुल मकै छ फेरि, ल हेर्नुहोस्, गजब छैन त। यति भएपछि एक वर्ष उता बजारतिरबाट एक वर्ष रासन पानी नआए पनि भोको मरिन हजुर, दिक्कत छ। अब यसलाई चाहिँ हामीले खनाउँछौँ गजबसँग। ल म यहाँ सुरु गरौँ है त है। ल ओके, ल चलो। ल अब कोदोको बारी भयो।
हल्ला क्या
ए 5 थैलो, 5 थैलो, ल 6 थैलो, कहाँ
ल्याउन केही गर्दिन के।
ल 7, ल भयो। ए किन लडेको ए भगवान्, ल ए किन लडेको तिमीहरू? ए बा नलडे। ल हेर्नुहोस्, यस्तै छ हाम्रो आँटीको हालत, एकदम खराब छ। के के छ, के के छ आँटीमा। ए त रक्सी पानी ताउलो छ। ल हेर्नुहोस् के के छ, के के छ। ल हेर्नु गाउरी, जमाना गाउरी। ल हेर्नुहोस्, ल जमानामै भोटमा सामान बोकेर हिँड्ने ल हेर्नुहोस्, यो चाहिँ मैले कतारबाट ल्याएको, यो कतारबाट ल्याएको यो चाहिँ ब्रिटकेस। ए डोकोहरू के के छ, के के छ यहाँ त गजबै छ आँटीमा। ल हेर्नुहोस् के मैले चाहिँ अब खानपिन चाहिँ खाएँ, खानपिन खाएँ। अब खानपिन खाइसकेपछि अब काममा जानुपर्ने भयो। अब चाहिँ फेरि पारी काममा लागिएको छ नि त, त्यो त हजुरलाई पनि थाहा छ, पहिलो भिडियो हेर्नुभयो होला। हामी चाहिँ काममा हिँडेका छौँ, अब काममा जाने हो एकछिनपछि। दाईहरू नै अब एकछिनपछि आउनुहुन्छ। यता है मैयाले फेरि कुकुरलाई खाना दिँदैछ। यता ह्यारी भाइले के खाएको त्यस्तो? अब्बु ए यस्तै छ हजुर, कोदो अब सुकाइयो। यस्तै छ हजुर, गाउँघरमा बसेपछि यस्तै हो, अब गजबै हुन्छ क्या एउटा किसिमले भन्नुपर्दा। अब रमाइलै हुन्छ, अब ठिकै छ, अहिलेसम्म चलिरहेकै छ जिन्दगी।
अब खेतीपाती लगाइन्छ, खाइन्छ, काममा यताउता काम पाए काममा हिँडिन्छ, त्यही हो हजुर। खासै नयाँ नयाँ केही छैन, त्यही हो। अब चाहिँ उता कामतिर गएर भेटौँ ल है त। ल हामी जाने चाहिँ हो त्यो सुरुकै घरमा हो हामी जाने काममा। अब नाम्लो लिएर नाम्लोमा मुढा बोकेर जानुपर्छ हजुर गजबसँग, किन पैसा त कमाउनु पऱ्यो। अब यसपालि पैसा कमाए पो घर खर्ची चल्ला हजुर, नत्र त गाह्रो छ, विदेश गइएन। अब विदेश पनि यस्तै पारा पनि गइन्छ हजुर, जाने यस्तै पारा पनि विदेश। ए यस्तो आफ्नो गाउँ ठाउँ छोडेर अर्को ठाउँमा जानुपर्छ, के गर्ने, यस्तो रमाइलो छ ठाउँहरू, यस्तो के गर्ने, दुःखले गर्दा हजुर, दुःखले गर्दा के गर्ने। ठिकै छ, ठिकै छ। हामीले चाहिँ काठ लिएर आइसक्यो यहाँ। यहाँ बाख्रा पनि रहेछ यहाँ, हेर्नुहोस्।
खुसी बनाउनु भोलि ल, खुसी बनाउनु त भोलि त्यो साह्रै
अहिले चाहिँ हामी चाहिँ मिदुमा छौँ।
मरेपछि खाने धेरै हो।
औ पारियो पुग्नु पर्ने हो त्यहाँ।
के अहिले अब दुध बिमार अब ननाउती अब थोत्रो थोत्रो
अब केही छिनमा पुग्छौँ हामी। अब उफ लिएर गजब छ।
बाँचिकाले पो फेला पारे।
अठाइराखेको नि बाघले। पछि धपाउनु भयो। हैट, हिजो उहाँको बाख्रालाई चाहिँ बाघले हानेछ क्या। गाह्रो छ नि बिचरा, यस्तो दुःख गरेर मिहिनेत गरेर गऱ्यो अनि लास्टमा बाघले खाइदियो भने त मान्छेले खाने चिज बाघले खायो भने झ्याउ। ठिकै चलो। यो त छ नि फेरि हाम्रो फेरि अब बाघे झापु
खाना बनाएको होइन।
किन हो?
मितिन उनीहरूले
ए आपो ओ खाना खानुभयो? ए ल ल ठिक छ ल। हामी पनि आइयो। ल अब सुरु गर्नुपर्ने भयो। यहाँ ढुङ्गा परेको छ ठुलो खाल्टोमा। पस्नुभयो त बा खाल्टोमा?
तिमीले खाल्टोमा पस्छौ।
एक लट पानी खान पऱ्यो, यहाँ ट्याङ्की पनि छ। अनि बल्ल सुरु गर्नु पर्ला काम। नेचुरल। नर्खेन बाबु, नर्खेन फेरि साहबका। ल भारीबाट भारी बोकेर आइयो, खरो पनि भयो बेसरी। अब चाहिँ काम सुरु गर्नु पऱ्यो। हाम्रो बाबु पेटीबाट पैसा यहाँ निक्लिँदैछ अब गजबसँग चाहिँ। अर्को पेटी पनि छ,
हिजो 7 आज 8 हो क्या, हिजो 7 आज 8 हो।
अर्को पनि होला नि, अर्को बटन भयो त्यहाँ।
पेटी पेटी रहेछ त हाम्रो बाको त।
त्यो बुढो मान्छेलाई जेबमा अलिअलि पैसा हालिदिने, यताउता कोहीलाई यसो दिन मन लाग्यो भने दिने बनाउनु पर्छ।
मेरो नाम त थाहा छ नि छ।
दिलबहादुर
दिलबहादुर छन्तेल मिदु। ल उहाँबाट चाहिँ भेटी ल्याउनु जाने रे।
हुन्छ गुरुङ भनेर लेख लेखा थाहा
हुन्छ गुरुङ भने मिदु गुरु
दिलबहादुर कि दिलबहादुर विश्वकर्मा लेखिदिने हो।
लेखा।
होइन, बिखानी अलि अप्ठ्यारो हुन्छ परिवार भनेर भन्यो।
ल ल ल जानु, ल ल ल ल भेटी ल्याउनु जाने कि उहाँ मान्छे बित्नु भएको छ माथि, जिल्लाबाट आउनुभएको। हामी चाहिँ हुँदैछ काम कल्ट्रा कल्ट्रा। यस्तो खाल्टोमा यति ढुङ्गा परेर यस्तो गाह्रो भयो त नि। होइन त।
यस्तो दुःख दियो कि हामीलाई हेर्नु त। अब सेफ्टी ट्याङ्कीभित्र अब ढुङ्गा पऱ्यो त हाम्रो। के छ?
हेलो हेलो, आज चाहिँ हामी चाहिँ ट्याक्क है घर आइयो, गाउँ आइयो।
हेलो, कहाँ हो नानी? ए हो, ल ल ल
ल सब्सक्राइब गर्नु होला, के के भन्छ त्यो।
ल ल ल हुन्छ ल ल।
बोकेर कहाँ थियो?
ए सरी,
यति।
ल ल ल बा, भन्नुहोस् आजको स्पेसल के छ?
बाबु चिकन फ्राई र दाल हो के रे।
ए यता रहेछ नि त चिकन त, चिकन फ्राई दाल। ठिक छ। हाम्रो बाबु किचन चाहिँ गजब छ।
गेस्टहरू आइपुगेको छैनन् बाबु, गेस्टहरू आइपुगेको छैनन्, अब बनाउँदैछु के रे।
हजुर हजुर हजुर, गेस्टहरू त अब एकछिनपछि आइपुग्नुहुन्छ नि।
हजुर।
बास बस बस बस, अब सुरु भयो फेरि हिजोको जस्तै, अब ठोकै अब। बास बास बा बास।
आएको हो,
के आराम, बिचरा बिरामी हुनु पऱ्यो त्यो साइलो हो झ्याइ।
यसो भुटभाट गर्ने, दाल पनि छोड्ने, पानी छोड्ने।
बिचरा कान्छावाला बिरामी भएर रहेछ नि, त्यही भएर गाडीले
जान्छौ कि हस्पिटलमा जाऊ, झाँक्री जाऊ। झाँक्री त देखाने हुन्न, हस्पिटल त देखाने हुन्न।
कहिलेबाट नि यस्तो हो र?
यो प्रेसर लैजा।
प्रेसर लो भएछ कि के हो क्या? जीवन जलहरू खानिदिनु पाए त हुन्थ्यो।
यो माथि धन्नै लोटे नि।
म त्यसरी नलड्नु नि यहाँ थियो, त्यति सानो मान्छे फेरि म ठुलो मान्छे माथि अरू लड्नु भयो भने फेरि म त फेरि त्यही त नि।
हेर लामो मान्छे नि।
ए फु ए फु भन्दा भन्दा म माथि पछाडि दिनु भयो भने त खतम गया, टाटा बाई बाई। बिहान त्यस्तो प्रेसर लो भएर चाहिँ क्या हो क्या?
डल्लै हो क्या
ए भनेपछि त प्रेसर लो हो, मलाई पनि त्यस्तै भएको एकपल्ट।
खाने यसो हुन्छ क्या, प्रेसर लो हुने मान्छे त ट्याममा खाने, मजुर खाना खाने, टाठो पिरो खाने हो तर यिनीहरू बिहान एक गिलास चिया खायो, 10-11 बजी त खाना खायो, त्यहाँबाट बेलुका
अनि बिहानैभरि पुरा हार्ड काम, एकदम गोरुको काम गर्ने, बेलुका खाने, त्यस्तो त कहाँ अनि भाउको चिकन फ्राई निकै गजबै होला है।
एकचोटि बेलुका खाने।
ल ल ल ल ल ओके।
ओके ओके।
हाम्रो बाले चाहिँ त्यो चाहिँ झ्याट परेर खाना बनाइसक्नु भयो। ल यहाँ दाल चाहिँ हुँदैछ। अब चाहिँ अब खाना खाइन्छ। यतातिर ढुङ्गाले दुःख दियो छ हामीलाई गजबसँग। अब खानापिना खाने, खाजा साजा खाने त्यस्तै हजुर। अब घाम पनि एकछिनपछि जान्छ, घाम गएपछि अब रातै पर्छ। आयो अब खाना चाहिँ च्याप्प खाना खाएपछि काम त होस् नहोस्। के के हो बा? गजब। आज पनि अनि आउनै पर्छ। कुखुरा आमा कति छन् कुखुरा है, हेर्नु त कुहिरो कुखुरा हो नि त, यो त ठुल्ठुलो छ फेरि।
81 रुपियाँ।
21 22 वटा
अन्त ओहो
त्यसै बुढाबुढी खाएको एउटा बेलुका।
हिजो हामीले 22 मान्छे
ल,
त्यो त छ नि त। हो त्यो त
हाम्रो फुपूले यति मजाले पाल्नु भएको छ कुखुरा, भोलि हामीले लिएर खानु पर्ला लगाएर। हाम्रो फुपूले मिलाएर दिनुहुन्छ। यो सबै चाहिँ 1000 भन्दा माथिको छ साथीहरू।
मेरो पनि त्यसै गर्थ्यो क्या कोही दिन।
ओ दाइ नमस्ते। ल बल्ल बल्ल गरेर अलिअलि त फालिदियो ढुङ्गा। अब आजलाई चाहिँ त्यो ढुङ्गा हटाइयो हामीले। आजलाई चाहिँ यति नै भयो, अब भोलि हुनेछ। गाह्रो गऱ्यो ढुङ्गाले आज हामीलाई। ओ सबै अब आफ्नो घर घरतिर लाग्ने अब सुरसार भयो। अब चलो अब घरतिर अब पुग्नु छ पारी यता हुँदै। राम्रोसँग जानु होला है।
भिडियो अलि हाल्दे, कहिले कहिले हेर्दाखेरि मलाई पनि देखिन्छ कि।
अब घाम पनि डुब्नै लाग्यो, हामी पनि लाग्यो र हामी चाहिँ अब घरतिर हिँड्यौँ। र आजको भिडियो चाहिँ म यति एन्ड गर्न चाहन्छु र यति जेलसम्म भिडियो साथ दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लागेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।